Camden Town. Good morning, guys. Camden Town Market. I'm here today. Nice, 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 nice.
What a beautiful place. यो क्यामडेन टाउन, यो चाहिँ एउटा लन्डनको टुरिस्ट प्लेस हो होइन। यहाँ चाहिँ धेरै धेरै मान्छेहरू चाहिँ घुम्न आउँदो रहेछ। म पनि फर्स्ट टाइम आएको यहाँ। म बस्ने ठाउँदेखि लन्डनदेखि I think मुस्किलमा 35 मिनट नजिकै रहेछ है, नर्थमा, दक्षिण साइडमा पनि। आज चाहिँ मौसम राम्रो भएको हुनाले म पनि यस्तो घुम्न आएको।
Camden Town, Camden Town. It's a nice place, Camden Town, yeah. Tourist place.
यहाँ चाहिँ tourist place, market, music, everything is here. Like के भन्छन्, समरको टाइममा अनि घाम लागेको टाइममा कति राम्रो घुम्नलाई होइन। त्यसो चाहिँ मैले बुझाउन सक्दिनँ। अनि चाहिँ म चाहिँ एक्लै एक्लै आएको घुम्नलाई। र जस आज छुट्टी थियो, छुट्टीको बिदा थियो, बिदाको दिनमा चाहिँ म यसो घुमौँ कस्तो छ के छ भनेर आएको। एकदम राम्रो रहेछ। एक्लै जाँदाखेरि चाहिँ धेरै धेरै मान्छेहरू बाहिरबाट मान्छेहरू आएको। हजुरको केही किन्नु पर्दा पनि सपिङहरू चाहिँ सपिङ गर्दाखेरि पनि राम्रो कपडाहरू पाउने यहाँ होइन, अनि सस्तो पनि पाउने रहेछ होइन। अनि सस्तो पनि अनि चाहिँ के भन्छ राम्रो पनि हुँदो रहेछ यहाँ। त्यो चाहिँ राम्रो लाग्यो। अनि यहाँ तपाईँको चाहिँ यो चाहिँ क्रसिङ छ, यो यहाँदेखि बन्द गाडी रहेको छ, यतादेखि यो लक गरेको छ, यहाँ बन्द गरेको छ, यहाँदेखि आउनु बन्द रहन्छ। यो हेर्नुहोस् पिज्जा, हेर्नुहोस् पिज्जा, यो छ पिज्जाहरू छ, मार्गरेटा। यो प्लेसबाट म हिँडेर जाँदैछु अगाडि हेर्दै हेर्दै चाहिँ कस्तो छ के छ भनेर। अनि अहिले चाहिँ धेरै टाढा छ यो। अनि के भन्छ म हेर्दै हिँड्दैछु, अनि हिँड्दा हिँड्दै हजुरलाई देखाउँछु यो कति राम्रो घर छ होइन। यहाँ यस्तो यो चाहिँ क्रसिङ पोइन्ट भयो होइन। अनि मान्छेहरू हिँडिरहेको छ। अनि अहिले चाहिँ जस्ट नर्मल स्टार्टिङ पोइन्टमा गइरहेको छु। अहिले टाढा नै छ अहिले रोक्नलाई। अनि क्यामडेन टाउन म नि यस्तै ऱ्यान्डमली यता र उता घुमिरहेको छु। एक्चुअलमा भन्दाखेरिमा मलाई नि थाहा छैन, म I came here alone, म चाहिँ एक्लै आएको। अनि चाहिँ क्यामडेन टाउन मैले सुनेको मात्रै होइन, त म पहिले चाहिँ यहाँ भिजिट गरेको थिएन, अनि अहिले पहिलोचोटि नै आएको होइन। यहाँ चाहिँ एउटा रिभर छ, नदी छ, त्यो सानो नदी, त्यसमा चाहिँ बोटहरू घुम्छ के। अनि त्यो बोटहरू चाहिँ कसरी हिँड्छ, के गर्छ, कसरी मतलब पानीमा हिँड्छ, त्यो सबै कुराहरू म तपाईँलाई देखाउँछु। हेर्नुहोस् यो आएँ म यहाँ बोटमा, हेर्नुहोस् एउटा बोट यहाँ गइरहेको छ, त्यो चाहिँ त्यहाँदेखि टर्न लिन्छ कि, अगाडिदेखि टर्न हुन्छ यो, अनि टर्न हुन्छ। टर्न गर्दाखेरिमा त्यो यो बोटको चालकले चाहिँ कसरी हिँड्छ, यो मान्छेहरू सबै यो यस्तो घुम्ने मात्रै हो, यहाँ घुम्ने, यहाँभित्र मस्त बियर सियर पिउने यताउता एकदम इन्जोय गर्छ है, गोरेहरूले धेरै इन्जोय गर्छ। अनि चाहिँ यो चाहिँ म देखाउँछु हजुरलाई, यो कसरी यो हाम्रो चालकले कसरी मोड्छन् होइन। यहाँदेखि हेर्नु यसरी यसरी मोडिराखेको छ भने यो हातले समात्छ नि एउटा, यहाँनिर यस्तो गरी घुम्दो रहेछ, यसरी टर्न हुँदो रहेछ भने यो घुमायो भने चालकले यसरी घुमाएपछि त्यो चाहिँ यो के भन्छ नि बोटको यो चाहिँ नाउको चाहिँ यो टर्न हुँदो रहेछ। हेर्नुहोस् त, यसरी टर्न हुँदो रहेछ, सिस्टमेटिक छ। अनि यहाँदेखि यो घुम्दैछ पुरा, घुमेर यता आउँछ। अनि यो चाहिँ म चाहिँ ब्रिजमा पुलमा उभिएको छु होइन। यो नदीदेखि चाहिँ यो मान्छेहरू पुरा इन्जोय गर्नलाई गएको, भित्र चाहिँ मस्त घुम्ने, एक डेढ घन्टा यो नदीमा चाहिँ घुम्ने, अनि त्यस चाहिँ मस्त त्यहाँ खानापिना सब त्यहाँभित्र इन्जोय गर्ने होइन, इन्जोय गर्ने, just they are enjoying their life in summer time. अहिले चाहिँ घाम लागिरहेको छ नि त यहाँ, नत्र प्रायः जसो यहाँ चिसो नै चिसो हुन्छ नि त धेरै जसो। अन्त आजभोलि चाहिँ एकदम मौसम चाहिँ राम्रो छ। अहिले चाहिँ सेप्टेम्बरसम्म चाहिँ एकदम राम्रो मौसम हुन्छ। सेप्टेम्बर भन्नाले भदौ असोजसम्म होइन, असोजसम्म राम्रो मौसम हुन्छ यहाँ चाहिँ एकदम, मतलब मौसम सधैँ राम्रो हुन्छ, तर अलिकति चिसो हुन्छ अरू टाइममा, हजुरको विन्टरमा। अनि अहिले चाहिँ समर स्प्रिङ चाहिँ समरमा चाहिँ राम्रो हुन्छ भन्ने काम लागिरहेको छ। सो घुम्ने अब यो चाहिँ टर्न भयो होइन, यो टर्न भयो भने त्यहाँ चाहिँ अब म हजुरलाई के देखाउँछु भन्दाखेरि म अहिले चाहिँ म ब्रिजमा छु नि त, यो चाहिँ मेरो राइट साइडदेखि चाहिँ आइरहेछ। अनि अहिले चाहिँ यसलाई चाहिँ म तपाईँको यो चाहिँ अहिले चाहिँ त्यो ब्रिजबाट मुनि, म भएको ब्रिजबाट मुनि गएर उता अगाडि कसरी निक्लिन्छ म त्यो देखाउँछु अनि हजुरलाई। अनि जस्ट वेट, जस्ट वेट। यो यसरी चाहिँ अब म जान्छु होइन, यसरी हजुरलाई कसरी देखाउने यो। अनि है, this is Camden Town, actually Camden Town London है, सेन्ट्रल लन्डनमा पर्छ। सेन्ट्रल लन्डन मिन्स लन्डनमा पर्छ, लन्डनको नर्दर्न लाइन जोन 34 हो। अब हेर्नुहोस्, म चाहिँ यो ब्रिज, यो चाहिँ यहाँदेखि कसरी, अनि यो अहिले हिजो भयो नि त, ब्रिजको मुनिदेखि जाँदैछ नि त यो होइन, यो चाहिँ जाँदैछ। म चाहिँ हजुरलाई देखाउँछु कि यो अगाडि चाहिँ कसरी निस्किन्छ भनेर। कसरी निस्किन्छ सबैले थाहा होला, तर चाहिँ मलाई चाहिँ यो देखाउन मन है, यस्तो गर्न देखाउने होला। Just enjoying my day off today. Was working 60 hours since a week. यो हेर्नुहोस्, यसरी निस्क्यो बाहिर है, यसरी चाहिँ यो बाहिर निस्किन्छ है, मान्छेले फर्किनु अनि तपाईँलाई चाहिँ म एउटा मान्छे देखाउँछु है, यहाँ अहिले बसेको त्यो हेर्नुहोस्, यसरी मान्छे यहाँ बाहिर निस्केको छ त्यहाँ तिनीहरूले त्यसलाई रोकेको छ होइन। यसरी मान्छे यो त्यो भालेको जस्तो, भालेको माथि चाहिँ त्यो रातो के हुन्छ नि, त्यो हुन्छ नि, त्यस्तो चाहिँ यसको असली बाल हो कि यो मतलब यस्तो होइन कि मतलब कोही नक्कली होला या कोही त्यो लगाएको होला, होइन, यो असली बाल हो। The style is like rooster, rooster हुन्छ नि, भाले, भाले rooster, त्यो भालेको जुडी हुन्छ नि, जुडीमाथि त्यस्तो खालको बाल छ कि खतरा बाल के मान्छे,
Hi guys, today I'm going this traveling bus to see the magic.
यस्तो मान्छे छन् है यो दुनियाँमा।
Magic, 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 magic.
कस्तो कस्तो मान्छेलाई राम्रो लाग्छ आफ्नो सोखको।
बाल,
यहाँदेखि यस्तो बाल हो, यो असली बाल हो, यो मतलब नक्कली होइन कि भाइ तर यसले मतलब नै त्यो जेल लगाएर सायद माथि त्यो त्यसलाई गरे होला, सिलो गरे होला, त्यो हुनसक्छ, तर बाल चाहिँ सकली नै हो, नक्कली होइन।
यो मान्छेको बाल हेर्नु यो सक्कली बाल हो, यो ओरिजिनल बाल हो, डुप्लिकेट होइन।
That is the fashion.
सक्कली बाल।
यो हेर्नुहोस् कस्तो मान्छे छ, हेर्नुहोस् खतरा छ मान्छे। They are enjoying with their beer. So juice बनाइराखेको छ यहाँ क्यामडेन टाउन।
त्यो मान्छेले एउटा रिक्सा ल्याएको छ होइन, यो रिक्सा लिएर
त्यो म भित्र चाहिँ मार्केटतिर आइरहेको यो चाहिँ यहाँ हेर्नु न, यो चाहिँ एउटा चाहिँ के भन्छ यो अटो रिक्सा, अटो रिक्सा लगेर मान्छे, अनि त्यो अटो रिक्साको एक साइडबाट चाहिँ त्यो बनाएको छ, एउटा सप बनाएको छ, दोकान बनाएको छ, त्यहाँ चाहिँ सामानहरू बेचिरहेको छ मस्त।
त्यसलाई दोकान बनाइरहेको छ यार, रिक्साको दोकान बनाइरहेको छ। कस्तो खतरा छ क्या रिक्सा अनि रिक्साको दोकान।
यो दुबईको के सामानहरू बेचिरहेको छ। यो हजुरलाई तस्बिर देखाएँ, हेर्नुहोस् यो तस्बिरहरू हो, त्यहाँको पिक्चरहरू मैले लगेको। अनि अहिले चाहिँ now I'm here in a market, like just मैले लाइक क्यामेरा चाहिँ उल्टो गरिदिएको थिएँ, अनि कसरी चाहिँ यो हुन्छ भनेर। This is just here. यो चाहिँ तपाईँको यो चाहिँ यहाँदेखि चाहिँ अगाडि यो हेर्नुहोस् मार्केट छ।
यो चाहिँ
यो चाहिँ त्यो नदी छ नि, त्यो नदीको माथि चाहिँ यो छ होइन, त्यो सबै दोकानहरू चाहिँ यो यहाँबाट घुम्नु होला। पछि सबको लागि फेसिलिटिज बनाएको घुम्नलाई। अनि माथि चाहिँ यो गोरेहरू हेर्नुहोस् कसरी इन्जोय गरिरहेको छ, बियरहरू खाना स्ट्रिट फुडहरू के फास्ट फुडहरू हुन्छ नि, सबै फास्ट फुडहरू छ यहाँ। पिज्जा, बर्गर, स्यान्डविच, रोल्सहरू, सुसीहरू भयो, चाइनिज थाई फुडहरू भयो। र यो चाहिँ काठको कुराहरू पाउँछ, सब काठहरू बनाएको छ होइन। अनि अगाडि चाहिँ जाँदै गर्दाखेरिमा अब कसरी यहाँ चाहिँ म हजुरले जस्तो मैले पहिला भनेँ नि त, म फर्स्ट टाइम यहाँ आएको होइन, मलाई नै खासै थाहा थिएन यहाँको यस्तो छ भनेर।
बाटा
म अनि चाहिँ मैले एउटा साथीदेखि सुनेको क्यामडेन टाउन त मैले धेरै पहिला सुनेको थिएँ, तपाईँको भिडियो मात्रै चाहिँ एउटा साथीले भनेको त्यहाँ राम्रो छ भनेर भनेको थियो।
रुस्टर
मैले पछि आएर मैले उठेर सबै आफ्नो कपडा सपडा सबै होइन।
फ्रुट चाट।
अनि रुम सुम सबै क्लिनिङ गरेर फेरि मान्छे सेक्युरिटी गएर आउँछ भनेर 40-50 मिनटको बाटो खास भनौँ भने बसमा जाँदाखेरि त्यही भएर आउँदैन।
Chinese.
I think मुस्किल से 20-25 मिनट रहेछ, नजिकै रहेछ।
Hot Thai style.
एकदम राम्रो छ सबै मान्छे यहाँ चाहिँ फ्रेस मतलब एकदम घुमिरहेछ, इन्जोय गरिरहेको छ आफ्नो लाइफको। That's the beauty of the London, beauty of the London and their thinking मानिसहरूको होइन। तिनीहरूले आफ्नो लाइफलाई इन्जोयमेन्ट गर्छन्। यहाँ चाहिँ कति काममा बिजी रहेको छन्, आफ्नो लाइफमा काम 4-5 दिन लगातार काम गरे पनि 2 दिन आज घुम्नु
Camden fish and chips and ice cream.
पनि त्यो पनि हो।
Very nice.
मैले चाहिँ आज यति recording पनि गरिरहेको छु नि त पुरा पुरा भिडियोजहरू।
You can see the restaurants here.
अनि चाहिँ मेरो Battery, तपाईँको मोबाइलको ब्याट्री चाहिँ एकदम डाउन छ।
Very beautiful. Wow.
यो सानो कटेजहरू हेर्नु त,
Super.
These are the कटेजमा यहाँ चाहिँ मान्छेले Order गरेर ठ्याक्कै यहाँ आएर बस्ने होइन, यहाँ आएर बसेर आफ्नो जे खानु सक्नुहुन्छ मस्त खाने रहेछ।
Exciting. Very nice.
अलिकति कटेजहरू राम्रो राम्रो बनाएको बिच मार्केट हो यो।
Here comes Juice Center.
सबै जुसहरू होइन, यो सबै अनि मार्केटमै चाहिँ यो रहेछ।
See the restaurants here.
अनि यो यहाँ छ क्याब्सहरू, अनि बोर्डहरू कतिको छ, कटेजहरू कति राम्रो छ क्या।
All enjoying. What a beautiful restaurant.
बिचमा छ कि रोड, मतलब यसमा
Camden Club. See.
यो मार्केट क्यामडेन टाउनको मार्केटमा मैले एन्ट्री गरेको। त्यहाँ चाहिँ यो सबै कटेजहरू, यो सबै कुराहरू छ। Very nice.
Cold beer.
Wow. सबैभन्दा राम्रो चाहिँ के छ भने चाहिँ घाम लागिरहेको छ क्या, एकदम राम्रो है यहाँ। अनि यहाँ हाम्रो चाहिँ तपाईँको घाम साम अब इन्डियामा नेपालमा कति भइरहेको छ, तर यहाँ चाहिँ घाम लाग्नु भनेको एकदम राम्रो के, राम्रो।
This is Camden Town. Oh, this is
मान्छे सबै बाहिर आउटसाइड इन्जोय गर्दा क्या एकदम राम्रो लाग्छ। मौसम राम्रो भएपछि एकदम राम्रो घुम्न जाने मजा आउँछ। अनि त्यो चाहिँ यो तपाईँलाई अघि मैले बोटहरू देखाइराखेँ नि, त्यस्तै सिमिलर बोट छ यहाँ दुइटा छन् यता होइन। यी बोटहरू पनि त्यहीँ जान्छन् यिनीहरू। रुल्स त एउटै हो त्यो
ये म्यूजिक ऐसा लगाया ना कि यहाँ से जो भी आएगा ना डांस करता है।
यो चाहिँ ओरेन्ज जुस है, मैले ओरेन्ज जुस यहाँ पिएको। अनि तपाईँको एउटा सानो चाहिँ एक गिलास हुन्छ नि, एक गिलास भनेपछि तपाईँको कालिम्पोङमा त 4 पाउन्ड भयो कि, 4 पाउन्ड भनेपछि तपाईँको इन्डियाको 400 समथिङ, 400 समथिङ रुपियाँ भयो। अनि नेपालको समथिङ 700 रुपियाँ भयो कि। यहाँको 4 पाउन्ड भनेपछि उहाँको नेपालको समथिङ I think 650-700 रुपियाँ हुन्छ होला होइन, 650-700 रुपियाँ हुन्छ। अनि एउटा गिलास मात्रै क्या, सानो गिलास, त्यो पनि मान्छेले इन्जोय गरिराखेको सानो गिलास चाहिँ 4 पाउन्ड, अनि चाहिँ 4 पोइन्ट समथिङ थियो है, 4.50 समथिङ थियो। अनि चाहिँ ठुलोलाई चाहिँ 7 पाउन्ड भनिरहेको थियो। 7 पाउन्ड भनेपछि नेपालको 1100 रुपियाँ भयो। अनि यहाँ चाहिँ पैसा कमाउन त इजी छ होइन, महँगो पनि छ कि, त्यो पनि हेर्नुपर्छ होइन। महँगाइ पनि छ। महँगाइ भन्नाले अब जस्तै के भन्छ नि, मैले हजुरलाई एउटा कुरा भन्छु, म चाहिँ पहिला यहाँ आउँदाखेरिमा 10 पाउन्ड भनेपछि तपाईँको 10 पाउन्ड भयो भने यहाँको मैले यार ठिक छ 10 रुपियाँ जस्तो सोच्थेँ कि इन्डियाको 10 रुपियाँ हो भन्ने यस्तो भ्यालुएसन चाहिँ इन्डियाको 10 रुपियाँ त भन्ने जस्तो सोच्थेँ। तर त्यो यसो पछाडि हेर्दै जाँदाखेरि एकदम अटोमेटिक क्यालकुलेसन हुन्छ कि त्यहाँ पछाडि हेर्दाखेरि 10 पाउन्ड भनेपछि तपाईँको इन्डियाको 1100 रुपियाँ भयो होइन, 1050 या 1100 समथिङ घटाउँछ।
Style.
भनेपछि नेपालको भने 1600 1700 1700 समथिङ, 1700 1800 समथिङ घटाउँछ होला, 1700 मिनिमम 1700 भनेको हुन्छ होइन। त्यति 10 पाउन्ड भनेपछि त्यति 10 रुपियाँको उहाँको 1700को होइन। तर त्यो यहाँ 10 रुपियाँ खर्च गर्न भनेको नेपालको 1700 खर्च गर्नु, त्यो पनि हो। त्यो मैले एउटा त्यो ओरेन्ज जुसको प्राइसको उसमा मैले हजुरलाई भन्नु खोजेको होइन। यो हेर्नुहोस्, अब यहाँ चाहिँ खानेको सबै स्ट्रिट फुडहरू सबै छ यहाँ, जता पनि जहाँ गएर इन्जोय गरे पनि तपाईँको 10 पाउन्ड 12 पाउन्डको सबै। अनि तपाईँको सारा स्ट्रिट फुडहरू चाहिँ तपाईँ यहाँ चाहिँ इन्जोय गर्न सक्नुहुन्छ होइन। यो चाहिँ सानो चराले चाहिँ इन्जोय गरिरहेको थियो, यहाँ चाहिँ यिनीहरूको चाहिँ मार्केटमा यहाँ लगाइरहेको डिस्प्लेजमा जो लगाएको थियो त्यसलाई चाहिँ चराले खाइरहेको
How they are enjoying.
त्यो चाहिँ खालि चाहिँ त्यो डिस्प्लेमा लागेको चिजहरू देखाउनलाई मात्रै हो। त्यो अब गेस्टलाई खानलाई चाहिँ तिनीहरूले भित्रबाट फ्रेस बनाइदिने हो। यो मार्केट मैले अघि देखाएको थिएँ हजुरलाई, सिमिलर मार्केट भयो।
सुन साइली